त चिर्काली आमा, जसले देउता आउँछ यसको त देउता आएछ, यसले त गरी खाछ नि भनेर डारिस गर्छन्, तर त्यसलाई नै पाइला पाइलामा पस्छ तपाईँलाई।
अनि स्वामी तपाईँले उद्धार गर्छु भन्छन्, अनि त्यसपछि त्यस्तै समातेर मात्र साथीहरू जति पाइसक्यो।
ए कहाँ आमा, सातवटा त मात्र आमा।
मैले देखेको त्यति हो।
यति अझै बेसी छ, अझै बेसी छ आमा।
आजसम्म, आजभन्दा 9 वर्ष पहिलादेखि त हजुरको यति
यिनको हात खुट्टा नचल्ने बनाउन खोजिएका छन्। बुझ्नुभयो नि, यिनको हात खुट्टा एउटा नचल्ने, यिनलाई चाहिँ सुके नाच लाएर मार्न खोजिरहेका छन्। बलि पोको पूजा त कति खाए खाए, बलि पूजा भाटे पूजा त छ नि कति दिइसक्यो।
5वटा बोका दियो एकैचोटि।
तपाईँको रगत छेद छेद हुने गरी मसानमा उठाएर लगाइदिएका छन्। कालो वीर कालो मसानहरू उठाइदिएका छन्। हजुरको कृपाले मात्र यो चेली अहिले यहाँ यसरी चाहिँ आउन पाएको छ। हजुरले नै यहाँ दोहोरा ल्याइदिनु भएको हो, नत्र यिनको त पहिले चेट भइसक्थ्यो यिनलाई त।
हजार खेर मारिसक्यो नि यसलाई, सबै मैले हो, हजार खेर मारिसकेँ।
अनि जमानामै यिनलाई सकाइदिने, यिनलाई सकाउनलाई त त्यो पुरा वीर मसानहरू लगाइदिएर चाहिँ तपाईँको यस्तो बलि पूजा दिएर रगत छेद छेद पारेको, नत्र भए त हजुरले कृपा नबर्साएको मान्छेले हेर्दा यो छैन त्यो भन्छ नि, कृपा नबर्साएको यो चेली अहिले यसरी हामी प्रत्यक्ष रूपमा भेट्न पाउँदैनौँ। अब यिनीहरूलाई उद्धार गर्ने जिम्मा हाम्रो, हामी गरिदिन्छौँ। अहिलेसम्म हामीले गरेकाहरू सबैजनाले 74 जिल्लामा तपाईँको चाहिँ आसन गरेर चलाएर खाइरहेका छन्। हामीले नसिक्ने ज्ञान पनि सिकाउँछौँ। हजुरले केही पिर मान्नु पर्दैन। हजुरले त्यही भएर यो चाहिँ तपाईँले चाहिँ यहाँ बाटो दोहोऱ्याएर पठाइदिनु भएको, हामीलाई त्यो पनि थाहा छैन। तर यो भन्यो भने यो चेलीलाई टल्केला यताउता भनेर मात्र हामीले कुरा नगरिदिएको, नत्र यिनको सबै हेर्ने बित्तिकै आउँछ यहाँ के छ कसो छ को हो के सबै निस्किन्छ यहाँ तपाईँको। त्यसै तपाईँको यत्रो मनोकामना माताको आसन वन धामी गुरु पशुपतिनाथ महादेवको देवाधिदेव महादेवको आसन गरेर वन धामी गुरुको आसन।
मैले भनेको
हजुर।
मैले पढेको चिज अहिलेसम्म दिन सकेको छैन। मैले अब गरिदिन सकेन, मैले जे पनि हुन सक्ला।
आमा, अब आसन राखेर नै पुग्नेसम्म हजुरको आसन राखेर नै पुगेँ भन्नुभएको छ भने त्यतिखेरसम्म त शान्ति बनाइदिनुहोस्।
ल हजुरलाई मैले रातो फुल चढाइदिएको छु है। ल आमालाई रातो फुल मनपर्छ, हजुरले जे सोचेको छ त्यो चढाइदिएको छु है।